सम्पूर्ण दर्शकवृन्दमा नमस्ते। म भुवन सिंह थापा मगर। दर्शकवृन्द, पर्सि मेरो मामाको छोरो कान्छो सालाज्यूको विवाह भएको कारणले केही परिकार बनाउन जाँदैछौँ, किनभने विवाहमा चाहिँ आफ्नो माइतीलेहरूलाई, चेलीबेटीहरूलाई चाहिँ माइत गर्ने आउनु भनेर निमन्त्रणा गरिसकेपछि हामी त्यो अनुसारको कोसेली लिएर जानुपर्ने हुन्छ। किनभने मेरो मामाको दिदी त मेरो आमा भइगयो, त्यस कारणले चेलीबेटीहरूले चाहिँ माइत गर्न जाँदाखेरि विभिन्न किसिमका कोसेलीहरू लिएर जानुपर्ने हुन्छ। मामा माइजूहरूले चाहिँ सानो बिहे भएको कारणले एकदमै रित मात्रै जनाउने कोसेलीहरू लिएर आउनु, थोरै थोरै भनेर भन्नुभएको थियो। तैपनि अलिकति हेर्दाखेरि चाहिँ ठिकै छ जस्तो लाग्ने गरी हामी चाहिँ बटुक, रोटी, रक्सी, फलफुल र कुखुराको भाले लिएर जाँदैछौँ। हेर्दै गर्नुहोला। अहिले चाहिँ बटुक पकाएको बारा पनि भनिन्छ।
तातो छैन खासै। हाले, तातो हो नि त।
खै, भयो जस्तो छ। उता हाल त पहिला सानोमा।
अलिक ठुल्ठुलो गराइदिनुपर्छ त्यो, फेरि नपाक्ला।
टाउको त काँचै हुन्छ। पकाएको थिएँ।
पर्दैन अब भयो।
त्यही दुईवटा कराई बसाले। एउटामा त ढिलो हुन्छ। दुईवटा चुल्हा, दुईवटा कराई। सानोमा त पाँचवटा त अटे खाँदो रहेछ। आमा छोरीलाई तरकारी पकाउनु चाहिँ ठिक्क भयो। यसमा पकाएको छुट्टै मिठो हुने फेरि। फेरि भिज्दो रहेछ त नि यो त।
टाँसिँदो रहेछ नि त।
नचलाउनु कि तिमी भाँचिन्छ, अहिले फुट्छ, टाँसिँदैन।
त्यो त पाक्यो होला हौ।
पाएको होला यो त। के आमा?
त्यो त्यहीँ पो राखेको।
यो भात त्यहाँ खन्याउने हो कि? अरू त गाउँतिरबाट आउने होला नि चेलीबेटी। पुवाल।
यसमा दुईचोटि हुँदाखेरि यसमा एकचोटि मात्रै हुन लाग्छ कि भने यसमा धेरै भएर।
यो छिटो तात्दो रहेछ नि त्यो कराई।
कुन कराई हो र त्यो?
किटकै हो दुइटै।
पातलो त छैन त खासै, उस्तै छ त बाक्लो त।
आमाले किने पठाइदिएको कि मैले लिएको हो? होइन, ईसा कल ल्याइदिएको। दाइले दिएको नि त।
यो ठुलो भएर हो कि त आगो पनि त्यही अनुसार ठुलो चाहियो नि त। झन् आगो चाहिँ यतै सानो रहेछ।
हो र। पाको होला अब त। निकाल्नु।
ए, एक्सचेन्ज गर्यो कराई।